लिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय साथीभाइहरू र यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका हाम्रा नेपाली साथीभाइहरू तथा दिदीबहिनी, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा बोलीको विषय रहेको छ सूर अर्थात् नरसिंघा फूंकिनु, सूर फूंकिनु अर्थात् नरसिंघा फूंकिनु। सूर फुक्नु भनेको अर्थात् सूर भनेको तुरही अर्थात् पशुको सिङ जस्तो बनाइएको मुखले बजाइने ठुलो बाजा जस्तै हुने खाले एउटा बाजा हो, सूर हो, जसलाई सूर भनिन्छ। र सूरमा दुईचोटि फुकिन्छ। सूरमा दुईचोटि फुक्नेछ, जुन महाप्रलयको दिन अल्लाहको आदेशले फुकिन्छ। पहिलोचोटिको सूरलाई चाहिँ नफखतुस साक र दोस्रोलाई भनिन्छ नफखतुल बास। भन्नाले पहिलोचोटि नफखतुस साक अर्थात् बेहोसीको लागि सूर फुकिनु, मूर्छित हुनको लागि सूर फुकिनु। अल्लाहले महाप्रलयको दिन फरिस्ता इसराफिल अलैहिस्सलामलाई, जसलाई अल्लाहले सूरमा फुक्नकै लागि निर्धारित अर्थात् नियुक्ति गर्नुभएको छ, अल्लाहले आदेश दिने बित्तिकै चाहिँ उहाँले सूरमा पहिलोचोटि फुक्नुहुन्छ र फुक्ने बित्तिकै सबै सम्पूर्ण सृष्टिहरू मूर्छित भएर ढल्दछन् र ढलिहाल्नेछन्। अनि यसलाई पहिलोचोटिको यस सूरमा फुक्नेलाई नफखतुस साक, जस्तो कि मैले बताएँ तपाईको अगाडि। र सूरमा फुक्ने बित्तिकै सम्पूर्ण सृष्टिहरू मरिहाल्नेछन्, बेहोस अर्थात् मूर्छित भई ढल्नेछन् र त्यसबाहेक जसलाई अल्लाहले चाहन्छ, जसलाई अल्लाहले चाहन्छ। र दोस्रो चोटिको सूर फुक्नेलाई भन्नाले जसलाई नफखतुल बास भनिन्छ, अल्लाहले त्यो पहिलोचोटि सबै मान्छे मूर्छित भएर ढलिहालेपछि फेरि आदेश दिनुहुन्छ इसराफिल अलैहिस्सलामलाई, अनि उहाँले दोस्रोचोटि सूरमा फुक्नुहुन्छ र सबै मानिसहरू, सम्पूर्ण सृष्टिहरू आफ्नो हिसाब किताबको लागि पुनः जीवित भएर अर्थात् पुनः जीवित भइहाल्नेछन् र एक ठाउँमा एकत्रित हुनको लागि हुर्किहाल्नेछन्। अल्लाहले यस दुवैचोटिको सूरमा फुक्ने अवस्थाको बारेमा बताउँदै भन्नुभएको छ कि मानिस अर्थात् सृष्टिहरू, सम्पूर्ण सृष्टिहरूको अवस्था के हुनेछ। अल्लाहले पवित्र ग्रन्थ कुरानमा त्यसको वर्णन गर्दै त्यसको अवस्थाबारे बयान गर्दै भन्नुभएको छ, वनुफिख फिस सूर फसइक मन फिस समावाति व मन फिल अर्द इल्ला मन शा अल्लाह सुम्मा नुफिख फीहि उखरा फइजा हुम कियामुन यन्जुरुन। अल्लाहले यो भन्नुभएको छ कि जब सूर फुकिनेछ, वनुफिख फिस सूर, जब सूर फुकिनेछ, फसइक मन फिस समावाति व मन फिल अर्द, तब जे जति अर्थात् जो पनि आकाशमा छन् मूर्छित भएर ढल्नेछन् र जो धरतीमा अर्थात् यस पृथ्वीमा बसेका सृष्टिहरू र यस पृथ्वीमा जे जति पनि छन् ती सबै मूर्छित भएर ढल्नेछन् अर्थात् मर्नेछन्। र इल्ला मन शा अल्लाह, त्यसबाहेक जसलाई अल्लाहले चाहन्छ त्यो चाहिँ ढल्दैन, अर्थात् त्यो चाहिँ मूर्छित हुँदैन, त्यो चाहिँ मर्दैन अल्लाह बाहेक, इल्ला मन शा अल्लाह। र यो पहिलोचोटि। त्यसपछि सुम्मा नुफिख फीहि उख्रा भन्नुभएको छ कि त्यसपछि फेरि पुनः सुरमा फुङ्किनेछ दोस्रो चोटि, जसलाई मैले बताएँ कि नफखतुल बास। अनि अल्लाहले भन्नुभयो फइजा हुम कियामुन यन्जुरुन, अनि यस दोस्रो पटक फुक्ने सुरमा फुक्ने बित्तिकै चाहिँ सम्पूर्ण र सबै सृष्टिहरू उभिएर हेर्न थाल्छन्, उभिएर हेर्न थाल्छन्। यो दुईटै अवस्था अल्लाहले पहिलोचोटि सुरमा फुक्ने बित्तिकै सबै मरिहाल्नेछन्, त्यसबाहेक जसलाई अल्लाहले चाहन्छ त्यो मर्दैन। र दोस्रो चोटि फुक्ने बित्तिकै सम्पूर्ण मानिसहरू, सम्पूर्ण सृष्टिहरू पुनः जीवित भइहाल्नेछन् र उभिएर सबै जीवित भएर आफ्नो एकत्रित हुने ठाउँतिर फर्किहाल्नेछन् हिसाब किताबको लागि, आफूले गरेको कर्मको हिसाब किताबको लागि। भन्नाले यो दुवैचोटि सुरमा फुक्ने बीचको जुन अन्तराल छ त्यसको बारेमा हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले वर्णन गर्दै भन्नुभएको छ। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मा बैन नफखतैन अर्बाउन, कि यस दुईचोटि सुरमा फुक्नेको बीचको जुन अन्तराल छ, जुन समय र जुन अवधि छ, पहिलोचोटि फुकेपछि फेरि कतिको अवधि अथवा कति समयपछि फेरि अर्कोचोटि सुरमा फुकिनेछ, त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अर्बाउन, त्यसको अवधि चाहिँ 40 हो। दुईटैको बीचको, दुईचोटि सुर फुक्ने बीचको अवधि 40 हो। अनि अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुसँग बयान गरेको यस हदिसलाई बयान गरेको सहाबीले उहाँसित सोध्नुभयो कि अर्बाउन यौमन, कि 40 दिन। अनि अबु हुरैरा रज़ियल्लाहु ताला भन्नुभयो अबैत, मैले इन्कार गरेँ, 40 पनि होइन। फेरि भन्नुभयो कि 40 दिन होइन भने अर्बाउन शहरा, 40 महिना। अबु हुरैरा रज़ियल्लाहु ताला फेरि त्यसको उहाँ सहाबीको प्रश्नको उत्तरमा के भन्नुभयो, मैले इन्कार गरेँ भन्नाले 40 महिना पनि होइन। काल अर्बाउन सना, कि 40 साल, उहाँले भन्नुभयो त्यो पनि मैले इन्कार गरेँ। किन? किनकि हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यस कुरालाई बताउँदा त्यसको पुष्टि गर्नु भएन। 40 दिन हो, 40 साल हो, 40 महिना हो, 40 साल हो कि कति हो मात्र भन्नुभएको छ। मा बैन नफखतैन अर्बाउना, कि यस दुईचोटि सुर फुक्ने बीचको अवधि चाहिँ अन्तराल जुन हुन्छ त्यो 40 मात्रै बताउनु भएको छ। त्यो दिन हो कि 40 महिना हो कि 40 राति हो, 40 महिना हो कि 40 साल हो, 40 वर्ष हो, यो अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुलाई पनि ज्ञान थिएन। त्यसले गर्दा उहाँले इन्कार गर्नुभयो कि मात्र मैले नबी सल्लल्लाहु अलैहि वसल्लमसँग मात्र कति सुनेको, नबी सल्लल्लाहु अलैहि वसल्लमसित कति सुनेको, 40 मात्रै सुनेको भने 40। अरूले पनि त्यसको वर्णन अर्का हदिसहरूमा, यो मुस्लिम शरीफको यो हदिस हो, अरू हदिसमा अरू उबाट चाहिँ कसैले भनेको छ अथवा भनिएको छ कि 40 साल हो, तर यो कुरो पनि 40 सालको अवधिलाई निर्धारित गर्नु कि 40 सालै हो भने यो पनि कुरो साँचो होइन। ती कुराहरू चाहिँ कमजोर अर्थात् जईफ छन्। र अब आउनु महाप्रलय कहिले हुनेछ, यसको ज्ञान चाहिँ महाप्रलयको विषयमा कुरा गर्दा, कयामत अर्थात् महाप्रलय हुनेको विषयमा कुरा गर्दा मैले बताइसकेको थिएँ र सबैलाई यो ज्ञान छ होला कि कहिले हुनेछ त्यो समयको विषयमा कसैलाई ज्ञान छैन। कहिले हुनेछ महाप्रलय कसैलाई पनि ज्ञान छैन। यो ज्ञान मात्र अल्लाहको भन्नाले अल्लाह अदृश्य पाँचवटा कुराहरूमध्ये एउटा यो कुरो कि महाप्रलय कहिले हुनेछ त्यसको समयको बारेमा मात्र अल्लाहलाई ज्ञान छ, तर कुन दिन हो त्यसको सङ्केत हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ, जसमाथि हामीले विश्वास गर्नु अनिवार्य छ। अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुका हदीस हो, उहाँले नै भन्नुभएको छ कि हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि खैरु यौमिन तलअत अलैहि शम्सु यौमुल जुमा, कि सर्वश्रेष्ठ दिन, सबभन्दा राम्रो दिन त्यो दिन हो जुन दिनमा सूर्य निस्कन्छ अथवा सूर्य उदय हुन्छ, सूर्य निस्कन्छ भन्ने दिन हो। कुन दिन हो? यौमुल जुमा भन्नुभयो शुक्रबार, अर्थात् जुमाको दिन अर्थात् शुक्रबारको दिन हो। किन नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ बताउनु भयो कि फीहे खुलिका आदम, किनकि यस जुमा अर्थात् शुक्रबारकै दिन सम्पूर्ण मानव जातिको पूर्वज आदम अलैहिस्सलामलाई अल्लाहले सृष्टि गर्नुभयो। व फीहे उदखिलल जन्नह, र यसै शुक्रबार अर्थात् जुमाको शुभ दिनमै आदम अलैहिस्सलामलाई स्वर्गमा बसोबास गर्ने अल्लाहले बसोबास गर्नको लागि अल्लाहले प्रवेश गराउनुभयो। व फीहे उखरिजा मिनहा, र यसै शुक्रबारकै दिन अल्लाहले जुमाकै दिन अल्लाहले आदम अलैहिस्सलाम र उहाँकी श्रीमती हव्वा अलैहिस्सलामलाई अल्लाहले स्वर्गबाट निष्कासित गर्नुभयो, पृथ्वीमा पठाउनुभयो। र वला तकुमुस साअह इल्ला फी यौमिल जुमा, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि महाप्रलय पनि शुक्रबारकै दिन यस जुमाकै दिनमा हुनेछ, जुमाकै दिन महाप्रलय हुनेछ। यति सङ्केत हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। र यो पनि सही मुस्लिमको हदीस हो। अल्लाहसँग प्रार्थना गर्दै म अब यो आफ्नो संक्षिप्त यस कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु कि हे अल्लाह, हामी सबैलाई मर्नु जेलसम्म इस्लाम र इमानमाथि नै कायम राखिराख्नुहोस् र हामी सबैलाई दृढताको साथ आफ्नो तपाईले अवतरित गरेको पवित्र ग्रन्थ कुरान र आफ्नो प्रिय सन्देष्टा प्रिय नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण र उहाँले भनेको अनुसार नै जीवन निर्वाह गर्ने शक्ति र साहस दिनुहोस्। आमीन। वसल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लिम। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।